साथीहरू कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ ल? म पनि सन्चै छु तपाईँहरूको माया र आशीर्वादले। आज चाहिँ म कस्तो यस्तो भ्लग बनाउनु जाँदैछु कि हेर्नु न तपाईँहरू यो भ्लग हेरेर मेरो कस्तो चाहिँ हुनुहुन्छ होला आज। अब म चाहिँ हिँडेको रेडी भएर ऊ बहिनीले चाहिँ उपर खानापिना पकाउँदैछ, छोरीले चाहिँ। म चाहिँ मेरो चाहिँ बहिनी आउँदैछ नेपालबाट, बहिनीलाई ल्याउनु गएको म हो। बहिनी चाहिँ मेरो बहिनीलाई चाहिँ म जन्मेको दिन भेटेको छुइनँ, मेरो मामाको छोरी एक्चुली। एक साथीहरू म चाहिँ अहिले घरको मुनि बेसमेन्टमा छु कि, किन भन्नुहोस् त, मैले तपाईँलाई घरबाट निस्किँदा गर्दा भनेँ नि आज चाहिँ मेरो बहिनी आउँदैछ नेपालबाट, मेरो मामाको छोरी। एक्चुली मेरो आमाको घर चाहिँ नेपाल हो नि त। अन्त म चाहिँ जन्मेको दिन नेपाल गएको छुइनँ, कहिले गएको थिइनँ, मतलब अब कसैले चिनाजाना पनि थिएन, जन्मेको दिन नेपाल पनि गएको थिइनँ। आमाहरू पनि आमाले पनि लानु भएन मैले कसले हो, म कहिले गइनँ। अन्तखेरि नगएर चाहिँ एकपल्ट फेसबुकमै फ्रेन्ड रिक्वेस्ट पठाएर चाहिँ, अब यो त कहानी नै छ नि साथीहरू, तपाईँलाई एक दिन भनौँ ल, अहिले भनिरहने होइन। अन्त त्यो चिनाजानाबाट म गएर चाहिँ चिनाजाना भएको, त्यही भएर चाहिँ उयो गरेको। अब चिनाजाना भएर चाहिँ फेरि मेरो मामाको छोरी आउँदैछ, जन्मेको दिन नभेटेको, अब आज फर्स्ट टाइम भेट्दैछु। जन्मेको दिन नभेटेको कि आज फर्स्ट टाइम भेट्दैछु म। हेर्नु चाहिँ रुवाबासी हुन्छ होला कतातिर। साथी हो के गर्नु, कहिले पनि गएको थिइनँ म मेरो मामाले घर चाहिँ, आमाले पनि लानु भएन जन्मेको दिनको हो, आमाले पनि लानु भएन जन्मेको दिन। म साथी हो रिजन भाइ भेटेँ, सधैँ मेरो चिनाजाना रिजन भाइ। रैपिडो बुक किया था लेकिन रिजन भाई को रैपिडो ही हो गया, रिजन भाई से मिल गया। एक साल बाद मिल रही हूँ रिजन भाई से। आज रिजन भाई का ऑटो लेके जा रही हूँ मेरा बहन के लेने को। ट्रेन को 10:30 को उतरेगी वो। हाँ तो अभी मैं मेरा मामा का बेटी है ना, मैं तो बहुत साल पैदा होने से नहीं मिला, उसको फर्स्ट टाइम मिल रही हूँ। मालूम ही नहीं, हम लोग फोन में, फोन टू फोन मैसेंजर में बात करते हो साथी हो। म त मेसेन्जरमा फोनमा बात गर्छु कि साथी हो, त्यही भएर जाँदैछु ल्याउनु। अब यत्रो साल बाद अब बहिनीलाई भेटेको, जन्मेर अब फर्स्ट टाइम बहिनीलाई भेटेको, फोनमा बात हुन्थ्यो। अब उनीहरू त नेपालको नम्बरहरू पनि लाग्दैन, मेसेन्जरमै बात गर्थ्यौँ हामी त। अब अनुहार भिडियो कलमा बात गर्थ्यौँ, तर फेस टु फेस भेटेको र भिडियो कल गरेको धेरै भिन्नता हुन्छ नि। आज यस्तो मलाई एक्साइटमेन्ट भइरहेको छ कि के भन्नु तपाईँहरूलाई, यस्तो खुसी म तपाईँहरूमाथि नै अब दर्शाउनु सक्छु, देखाउनु सक्छु। त्यो भएर म तपाईँहरूलाई मेरो खुसी अलिकति सेयर गरौँ भनेर चाहिँ यो सानो भ्लग बनाएको छु। राम्रोसितले हेरिदिनुहोस् हो, यसलाई हेरेर लाइक कमेन्ट्सहरू राम्रोसित गरिदिनुहोस्। यस्तो खुसी लागिरहेको छ नि भन्नुहोस् न, अब के भन्नु र बहिनीलाई भेट्नु। अब आफ्नो दिदी बहिनी भनेको कस्तो हुन्छ भन्नु त, आफ्नो दिदी बहिनी त अब कस्तो चाहिँ माया हुन्छ, त्यो माया अर्कै, साथीभाइसित माया अर्कै हुन्छ, बाउआमासित अर्कै हुन्छ, दिदी बहिनीसित अर्कै हुन्छ। दिदी बहिनी साथीभाइको पनि रूप दिन्छ। त्यो भएर अब यत्रो स्पेसली अब यत्रो बाद जन्मेर, त्यो पनि जन्मेर मसित फर्स्ट टाइम भेटेको, म पनि जन्मेर फर्स्ट टाइम भेटेको।
भाइलाई थाहा पनि छैन रहेछ स्टेसन यहाँबाट जान्छ भनेर, के खालको स्टेसन आयो। अब साथी हो मेरो बहिनीलाई भेट्छु म, एकदम एक्साइटमेन्ट भन्दा पनि एकदमै भइरहेको छु साथी हो। यो चाहिँ बेङ्गलोरको स्टेसन हो, हेर्नुहोस् है रेलवे स्टेसन यस्तो छ। रिजन भाइ मेरा भ्लग्सको लाइक कीजिए, सब्सक्राइब कीजिए, ठीक है, फलो कीजिए
यूट्यूब हो
मेरा ब्लग है ना। हाँ यूट्यूब में फेसबुक में।
मेरे को जल के नहीं
आ गया आ गया। इधर ही रोकियो उधर पार्किङ नहीं देगा, यहाँ चाहिँ जाने। ल आइपुग्यो है साथी, स्टेसन आइपुगेँ, यहीँ स्टेसनमा छु। हेर्नुहोस् यस्तो छ हौ स्टेसनमा। भित्र प्लेटफर्ममा चाहिँ गइनँ कि बाहिर नै बसिरहेको छु। अब यहाँ बसेर वेट गर्छु। यहाँबाट झर्छ नि त बहिनी, ऊ त्यहाँबाट झर्छ त्यो सिँढीबाट, त्यो भएर यहीँ बसिरहेको छु, भित्र चाहिँ गइनँ है साथी हो, यहीँ पर्खिरहेको छु। टक्कै बहिनी आउँछ त्यहाँदेखि भेरी एक्साइटमेन्ट भइरहेको छु साथी हो। म पुरा बहिनीलाई welcome गर्नुलाई एकदम एक्साइटमेन्ट भएर बसिरहेको छु। भित्र त गयो भने प्लेटफर्ममा टिकट काटेर लिएर गर्नुपर्छ, फेरि कता कता खोज्दा खोज्दा हुन्छ, त्यो भएर यहाँनिर एन्ट्रेन्समै वेट गरिराखेको छु। यस्तो छ यहाँ त स्टेसन। पहिला दामी थियो नि स्टेसन, सफा थियो, मान्छेले सब बिगाऱ्यो, गन्दा गरिहाल्यो। पहिला एयरपोर्ट जस्तो थियो नि। बहिनीलाई भेटाएँ, यहाँ हेर्नुहोस् मेरो बहिनी आइपुग्यो, बेङ्गलोर आइपुग्यो, भेटाएँ। एकदम एक्साइटमेन्ट छु म बहिनीलाई भेटेर, कति वर्ष बाद।
म पनि तिमीलाई भेटेर एकदम ह्याप्पी खुसी अरे।
हेर्नुहोस् है, एक्साइटमेन्ट है एक्साइटमेन्ट। गाडी पाइङ जाँदैछु है, गाडी पार बहिनीलाई बसेर जाँदैछु।
म पनि जाँदैछु खुसी भएर तिमीलाई भेटेर।
हामी त बहुत साल बाद भेटेको, जन्मेर भर्खर भेटेको, मामा फुपूको दाजुभाइ दिदीभाइको छोरछोरी जन्मेर फर्स्ट टाइम भेटेको। यस्तो पनि हुन्छ जीवन जिन्दगीमा, फर्स्ट टाइम भेटिन्छ जन्मेर। हाम्रो अटोलाई पनि राम्रो रहेछ नि त, फर्के पराइले लिएर म ल्याउनुमा यो। साथी हामी चाहिँ घर आइपुग्न आँट्यो अब। एकदम घरमा पुगेर चाहिँ खानापिना खानुपर्छ। दोकानहरू खुल्ला खुल्लै जाम, बेङ्गलोरमा के रातभरि जामै उयो रातभरि गाडी छ। आइपुगेर म अब हामी खाना खानु बसेको, छोरीहरूले खाना पस्किँदैछ।
ल म त यो दिदीहरूकोमा आएर नि खाना खाँदैछु।
के भन्नु
सुगर ल्याएर आएन भने के गर्नु?
भिनाजु, यो बोटुका त पर्दैन हौ, यहीँनिर हाल्दा भइहाल्यो नि त।
होइन, दाल खानु छेमा खानुहुन्छ है?
म खान्न यो।
औ म यत्रो खाना खाँदिनँ अहिले, म थप्छु नि त। अनि खै दिदी कहाँ जानु?
लु पहिला पाहुना।
राख्न, आज भिनाजुको हातको खाने हो कि? भिनाजुको हातको चट्टसँगले खाने हो
यो के हो?
दाल। आज नानीहरूले मिठो मिठो बनाएको।
यति छेमा
मेरो रोटी के भएन नि?
भयो।
ए अँ
ए ला
छेमाको
म त होइन, भयो होइन त, गयो नि।
भयो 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 भयो। होइन हौ।
यो घरलाई त झन् केही नछोड्ने हुन्छ।
कालो दाल
भात पस्किन्छ कि म त केही गर्नु।
ए भिनाजु, म पस्किनु सुन्थेँ नि त। अनि
है, सोधिनु भएन क्या आज।
भिनाजुको हातको अचार चाहिँ सालीको हातको खानु।
लु सब्जी आफै हालेर खानु ल।
भिनाजु खानु नै साग
छेमाले यसले कम्ती खायो।
म अहिले थप्छु नि बरु, अलिकति हालिदिनु।
कसको दालको बटुका?
मेरो त्यति
म त यसमा ला तँ यसमा खान्छ, म यो खान्छु नि त।
तपाईँलाई, छेमालाई, हामी त यसो खान्छौँ। म त यसो खान्छु।
मलाई त्यस्तो सानोमा खाने बानी छैन।
ऊ नानालाई दिनु न, लमनालाई।
म त सानो
लमनालाई यता बस्ने।
बस्नु, म यहीँ बस्छु,
आउनु न
ल हाल्न
म यहाँ बस्छु नि छेमा। मेरो सानो बत्तो चाहिँ खै,
सानोमा खाने बानी छैन।
त्यसो नगर।
यहाँ बस्छु।
हामी त यसमा खान्छौँ है।
नानी, मेरो पानी ले बोतल
एउटा हालिदिनु।
तपाईँको
तैँले तेरो दालहरू हालिदिनु ल। दाल यहाँ तेरो
यसले
हुन्छ भयो।
बटुकाको दाल केमा राख्छस्? यसमा राखिदिन्छु, यहाँ हाल त
म यसमै खान्छु दाल।
छेमाको पानी कम्ती भएन,
हुन्छ। ल
तपाईँलाई दाल
म ठुलो त्यसमा खान्छु र।
होइन, म यसमा खान्छु नि त ठुलोमा।
दिदीलाई।
खै यहाँ म हाल्छु एउटा यहाँ।
यहाँबाट डल्लै देख्दैछ मलाई, म उता बस्छु
दाल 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 त पच्यो।
साग खानुभयो?
माया लाग्दो मुईमा भयो भयो छेमा भयो। उयो हालिदिनु न साग,
लु सुरु गरौँ,
ल सुरु गरौँ है साथी हो,
त्यो सुमोले हेरौँ।
ल सुरु गरौँ।
सुरु गरेको
साग हालिदिनु न।
सुरु गरौँ है नानी हो, सुरु गरौँ।
ए
साग ल्याउँदैछ, अचार यहाँ छ, हाम्रो लामुले बनाएको अचार आज।
मिठो भयो।
तपाईँले खानुभयो साग?
अँ ल सुरु गरौँ है।
मिठो भएछ काका।
म त दिदीहरूकोमा आएर खाना खानेछु।
अचार लमना दिनु त छेमा।
कति मिठो।
भाउजूहरू उता सिधै जानुभयो।
अनुप र याद चाहिँ पैसा
ए पैसा तिराएर भाउजूलाई के
मिठो भयो।
दामी।
यो खाना चाहिँ कसले बनाएको यस्तो मिठो?
पैसा तिरेर अरे, पैसा तिराउँछ त।
लमना
उता फर्केर खाएको तिमी?
ऊ छेमाले उयो गर्छ माला बस्दै।
ए कसले धेरै खानेछ भनेर।
1 बज्नु आँटेछ नि त है।
यसलाई त मन पऱ्यो उसको खाना पनि ट्रेनको
म त खाएँ त,
मिठो भयो है, हामीले पनि खायौँ।
तर त्यो बाहिरबाट ल्याएको छैन कि, त्यहीँ त्यो टुट्टै आउँदो रहेछ नि, हो त्यसको खाना।
अर्डर गरेको।
पानी चाहिँ खल्लो हुँदो रहेछ नि, खल्लो हुँदो रहेछ पानी।
के
पानी
पानी घाटको।
हजुर लाग्यो ट्रेनको।
होइन।
ए
आधा थुक्छ एक दुई दिन।
केटाहरू आएर पनि गएको।
हजुर, प्रमोकरले पनि दिइराखेको रहेछ।
भेट्टायो।
हेर्नुहोस् मेरो बहिनीले चाहिँ यो सेलरोटी ल्याइदिनु भएछ है। यो चाहिँ सेलरोटी हो, हो यो सेलरोटी हो। ऊ अर्को बहिनीले उयो छोरीले उयो गर्दैछौ मच्छरको धुप उता कन्सियस छ नि एकदम। यहाँ चाहिँ गुन्द्रुकै गुन्द्रुक रहेछ कि।
लमनालाई केही मतलब छैन, मच्छर आओस् कि धुप मारोस् कि जेसुकै गरोस् है।
यो यता पढाउँछु सेलरोटी। उहाँ बुढाले चाहिँ, बुढा तपाईँले चाहिँ के गर्नुभएको?
बाँड्यो भने हेर्नु काका
यो कुकुरको लागि।
आलुको लागि अरे हो।
काका
हेर्नु
डोरी सोरी बाँध्नु हुन्छ त।
मच्छर मरोस् कि चिलोस् कि जेसुकै गरोस्।
बहिनीले चाहिँ यो चाहिँ मेरो बुहारीले पठाइदिनु भएको क्याराटिन ट्रिटमेन्ट क्रिम बुहारीले पठाइदिनु भएको।
म चाहिँ अब खोल्दैछु कि यहाँ,
यो चाहिँ मेरो बुहारीले, ऊ म बहिनीले चाहिँ म खोल्दैछ, अनबक्स गर्दैछ है। यो चाहिँ बुहारीले पठाइदिनु भएको, बहिनीले खोल्दैछ यहाँ।
म चाहिँ ताला यहाँ ताला नि खोलिरहेको छु,
बहिनी चाहिँ ताला खतरा लाएर राख्छ, चोरी हुन्छ भनेर।
ट्रेनमा चोरी हुन्छ भनेर नि, भरे फेरि दिदी रुनुहुन्छ त। अनि
ल है खतरा खतरा छ है।
यो त सबै थोत्रे कपडाहरू
यसलाई छोड्दैन फ्याट्टै,
होइन यहाँ छ नि त।
त्यसको लिपस्टिकहरू दिइहाल्नु है, हेरिहाल्नुहोस्। ल है ल है बहिनीले गर्दैछ है बहिनी।
ल यो पाथीभराको बुहारीले पठाएको
अँ पाथिभरा मासु खाएको छ, पाथिभराकोमा सिन्दुर ल्याइदिनु भएछ। त्यो उता राख, उता उयो पर राख। अँ उता राख, त्यहाँ राख, त्यहाँ राख। अँ
एकछिन बनाउनु त
पाथिभराको सिन्दुर अरे।
उयो कहाँ राखिदिनु अब?
पाथी यहाँ त्यो त्यहाँ राख्न हौ, यहाँनिर मुनि मुनि हेर त हौ, मुनि दैलोमा हौ, यता हौ यता हौ। अँ त्यहाँ आम आम यहाँ
यहाँ
सुन ल्याइदिएको हेर न,
हामी जाऊँ।
हेर्नु यो। ल ल
सुन ल्याइदिएको।
आउन आउन न हेर्नु।
यो चाहिँ माता पिता औँसीको।
ल माता तिता औँसीको अरे यो हेर्नुहोस्, यो चाहिँ यसको,
यो चाहिँ के छ? यो खोइ के को हो?
यो माता तिता औँसीको अरे हो। यो चाहिँ
कहाँ कहाँको होला?
यो चाहिँ भिनाजुको।
ल हेरौँ।
यो भेनाजुको, मेरो पनि छैन त्यसमा।
यहाँ रहेछ तपाईँको होला नि।
यो मेरो झुम्की, वाउ। यो मेरो,
खोइ त दिदी हातको औँठी, हातको त्यही होला
यो कसको?
सब दिदीको।
यो मेरो
दामी दामी रहेछ।
यहाँ त छोरीहरूको,
छोरीहरूको लो,
लमना त सुत्यो। यो कसको हो?
त्यो पनि मेरो।
यो दामी रहेछ खेल्न।
यो त पौजी हौ।
यो चाहिँ छोरीहरूको। ल होइन,
हेर्नुहोस् है साथी हौ, सबै गिफ्टहरू
म त हेर्नु छिटो छु नि, फेरि मजा लाग्छ।
लिपस्टिकलाई।
कानको पनि एक ल्याइदिएको छोरीहरूलाई।
ए छोरीहरूलाई, के दामी हेर छोरीहरू
क्या दामी यो झन्।
कानको हेर्नु यहाँ।
यो दिदीको कान्छी बहिनीले पठाइदिएको।
कान्छीले दिएको यो। Thank you कान्छी, thank you Shanta बहिनी, मेरो कान शान्ति।
लगाउनु न यो,
यो तिनीहरू छोरीहरूको कानको
नाप्नु न, त्यो दामी रहेछ। नानाको को
नाप्छु नि। यो चाहिँ बहिनीले पठाइदिएको अरे कानको।
यहाँ पनि मैले अर्को डबल ल्याइदिएको छ।
ए
यो के अरे ब्रेसलेट के अरे भन्न नि आएन मलाई,
thank you.
भन्नै नआएर। त्यति, अरू त केही छैन, अरू त त्यति हो पैसा।
लमनाना र मेरो लिपस्टिक हो।
अँ कुन कुन हेर्छस् हेरेर लानु।
अब यसमा कलर छानेर लानु पऱ्यो नि।
अँ
लमनाना को सुर्ती दिएको?
यसै हेर्नुहोस् है।
धन्यवाद तपाईँलाई धेरै धेरै।
ए
धन्यवाद छोरीहरूलाई पनि।
अँ क्या सयो छेमाकोमा।
माथि औँसीको लिएर राखिदिएको।
आमाको मुख हेर्ने दिन जुत्ता
अरू त छैन। ए जुत्ता पनि पो साँच्ची त
मुख हेर्ने दिन। यो मेरो ब्रेसलेट होइन? अँ अँ ओ
अर्को छ त, उतो पनि हो त दुइटै। ए छ त अनि अचम्म मैले चाहिँ कता भयो त अनि उतो पनि छ नि।
यो लाएर हिँड्नुपर्छ भोलिदेखि। अँ गुडपाक कस्तो मिठो गुडपाक हेर्नुहोस् है, काठमाडौँको गुडपाक।
आम्मा छेमा भाइ जानु हुन भयो।
दाँत दुख्ने मान्छेलाई साह्रो पर्यो।
म त खानु त खाइन्छु नि, नछुर्काउनु न है। दुख्यो भने खाने हो, हुँदैन भन्नु।
अम्बो पुरा ल्याइदिएछ, प्लास्टिकमा हाल्न राख्न नि त। भोलि सबै फोटो खिच्छु, अहिले फोटो खिचिहाल्छु डल्लै। हेर्नुहोस् है बहिनीले ल्याइदिएको त्यस्तो।
दानाङ भएछ क्या।
नि
काकाको जुत्ता पनि हेरिदिनु।
त्यो कसको मेरो है?
यो चाहिँ कसको?
आ ठुलो हुन्छ होला।
अहिले 37 लाग्छ भने होइन,
हुँदैन, दामी रहेछ यो।
दामी
वाउ,
जुत्ता, ए दामी। बुढाबुढीलाई वाइट वाइट।
यो पनि दामी।
हेर्नुहोस् है, मेरो बुढाको पनि वाइट, मेरो पनि वाइट।
कलालाई हो यो सुरुवाल।
ए यशोदा लौ, यशोदाको उयो खोइ माई ल्याइदिन चुरा।
त्यसलाई हुँदैन, दिइनँ, ल्याइदिनँ।
त्यसको यत्रो डौटे छ हात।
तपाईँले किनेर ल्याइदिनु भएको सुरुवाल नि?
अनि उता कलाले के पठाइदिएको छ कुनि? यो चाहिँ मेरो जुत्ता हो होइन, बस त्यति, केही छैन।
कला करेन्ट पनि आइहाल्यो।
यो उही गुन्द्रुकै
सामान त्यो के हो? अन्त उतै राखिदिनु, किन लिएको यहाँ चाहिँ? कलाले पठाइदिएको सामान त्यो गुन्द्रुक चाहिँ
किन?
किचनमै राखिदियो गुन्द्रुक चाहिँ।
अनि रोटी
रोटी राखेँ
रोटीलाई भ्लग नबनाउने।
गर है त। यो चाहिँ सबै मेरो गिफ्ट आएको मेरो बहिनीले नेपालबाट। हेर्नु, यो चाहिँ मेरो बहिनीले ल्याइदिनु भएको गलाको चेन र यस पेन्डेन्ट हो। यो कानको झुम्का ल्याइदिनु भएको, यो खुट्टाको पायल ल्याइदिनु भएको, यो औँठी ल्याइदिनु भएको हो। यो चाहिँ तपाईँको ब्रासलेट ल्याइदिनु भएको मेरो हस्बेन्डलाई। यो गलामा लाउने, यो मेरो बुहारीले पठाइदिनु भएको ट्रिटमेन्ट क्रिम। यो चाहिँ बहिनीले मेरो मदर्स डेको, दिदी पनि आमा जस्तै हो भने मदर्स डेको गिफ्ट अरे। यो चाहिँ बहिनीले, मेरो बहिनी दुबईबाट ल्याइदिनु भएको ब्रासलेट मलाई हो। अन्त यो जुत्ता ल्याइदिनु भएको छ मलाई। अन्त भेनाचैलाई एउटा जुत्ता, यो भेनाजुलाई जुत्ता ल्याइदिनु भएको हो। अन्त यो चाहिँ मलाई ल्याइदिनु भएको। अन्त यो करेन्ट पनि ल्याइदिनु भएको छ। यो चाहिँ सबै नेपालबाट हो। हेर्नुहोस् है साथी, मेरो गिफ्ट हिजो मेरो बहिनी आइपुग्यो, यति साह्रो गिफ्ट। अन्त यो पनि मलाई प्यान्ट पनि ल्याइदिनु भएको बहिनीले, यो प्यान्ट हो। अन्त अझै छ, यो अझै छ, हेर्नुहोस् है साथी, यो गुडपाक, यो काठमाडौँको फेमस गुडपाक ल्याइदिनु भएको। को कोले खानुहुन्छ आउनुहोस् है, मलाई कन्ट्याक्ट गर्नुहोस् गुडपाक खानेहरू। यो चाहिँ गुन्द्रुकहरू ल्याइदिनु भएको, यी पुरा चाहिँ गुन्द्रुकहरू, गुन्द्रुक सिन्की, गुन्द्रुक सिन्की पुरा पुरा छ है साथी हो। यी गुन्द्रुक सिन्की ओखरहरू, गुन्द्रुक सिन्की, हेर्नुहोस् गुन्द्रुकहरू, यो डल्लै गुन्द्रुक सिन्की हो है साथी हो। अन्त अझै एउटा चिज छ, मेरो बहिनीले भेनाजुलाई बर्थडेको गिफ्ट ल्याइदिनु भएको रे। एकछिनै साथी देखाउँछु है तपाईँलाई। उसको भेनाजुलाई माया गरेर ल्याइदिनु भएको रे, उहाँको बर्थडेको गिफ्ट अरे यो चाहिँ, भेनाजुको बर्थडेको गिफ्ट अरे, भेनाजुको बर्थडेको गिफ्ट अरे हौ। हेर्नुभयो साथी हो, यति सामान बोकेर आएको छ मेरो बहिनी बिचरा, त्यत्रो टाढोबाट नेपालबाट आएको। यस्तो सामानहरू यस्तो दामी दामी ल्याइदिएको छ नि। हेर्नु न यो पेन्डेन्ट र उयो कस्तो राम्रो छ, चेन र पेन्डेन्ट कस्तो दामी। यो पाउजी पनि राम्रो छ, पाउजी होइन पायल पनि कस्तो राम्रो छ। यो चाहिँ मेरो सानो कान्छी बहिनीले पठाइदिएको कानको शान्ता, मेरो कान्छी बहिनी उसले पठाइदिएको यो चाहिँ कानको। यो चाहिँ मेरो बहिनीले नै ल्याइदिएको यो औँठी पनि हो, यो ब्रासलेट पनि हो, यो ब्रासलेट यहाँ छ, यो औँठी, यो सबै मेरो बहिनीले ल्याइदिनु भएको। मेरो बहिनीलाई धेरै धेरै धन्यवाद छ, मलाई सम्झिनु भएकोमा, बहुत सम्झिनु भएको छ बहिनीले। बिचरा मेरो बहिनीले कहाँदेखि यत्रो सामान ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद छ मेरो बहिनीलाई। यस्तो हुन्छ दिदीबहिनीको माया भन्ने चाहिँ यस्तो हुन्छ है साथी हो, दिदीबहिनीको माया भन्ने चाहिँ कहिले टुट्दैन है। यति गर्दै यति तपाईँहरूलाई देखाउँदै साथी यो भ्लग चाहिँ म यतिमै खत्तम गर्दैछु। अब भोलि पर्सि दिदीबहिनीहरू डुलेको घुमेको कहाँ कहाँ गएको भ्लगहरू अपडेट गर्छु, हेरिदिनुहोस्। तपाईँहरू सपोर्ट, लाइक, सब्सक्राइब, सेयर गर्नुहोस् मलाई।
मेरो भ्लगहरू मन पराइदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको सपोर्टले नै म अलिक ग्रो हुँदैछु।